Hello everyone, welcome back to my new video. अनि आज पनि मेरो नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत छ। I hope तपाईहरु चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छु। सो आरामै भन्नु पर्यो। अनि आज चाहिँ मेरो छुट्टी छ। छुट्टीमा चाहिँ म यसो तपाईहरुलाई भिडियो बनाउँदैछु, के हुन्छ कस्तो हुन्छ मेरो यो दिनचर्या देखाउँदैछु। हिजो पनि छुट्टी थियो मेरो, आज पनि छुट्टी थियो। सो हिजो चाहिँ अब यताउता त्यत्तिकै रेस्ट भयो, आज पनि रेस्ट त रेस्ट नै छ नि, त्यही पनि तपाईँहरूलाई यसो भिडियो बनाऊँ भनेर चाहिँ बनाउँदैछु। बाहिरको माहौल चाहिँ यता तपाईँहरूले देखिरहनु भयो होला, बब्बाल छ। अब यो लुगा सुगा धोएर मैले यता सुकाइदिएको छ। दामी बादल, निलो आकाश, बबाल देखिरहेछ। अनि यतातिर पनि नजिकै जङ्गल छ। मैले चाहिँ यहाँ आएर यस्तो भिडियो बनाएको थिएन, अनि अस्तिको हप्ता बनाएको थिएँ एउटा भिडियो छोटो, तपाईँहरूको यसो इन्फर्मेसनको लागि भनेर। अनि यता चाहिँ जङ्गलै जङ्गल छ, तपाईँहरूले अस्तिको भिडियोमा नि हल्का देख्नुभयो होला। सो म चाहिँ यहाँको लगभग एक महिना जति भइसक्यो होइन, यहाँनिर आएर काम गर्न थालेको एक महिना भयो। म डिसेम्बरदेखि आएको। अनि अब त्यही त हो नि, अलिक अब काममा पनि बिजी भइराखेको थियो र सबै कुरा म्यानेज गर्नलाई टाइम लागिरहेको थियो, त्यही भएर भिडियो सिडियो बनाएको थिएन होइन, बनाएको पाएको नि थिएन। सो आज चाहिँ भिडियो सिडियो बनाइरहेको छु हल्का फ्री भएर। अनि त्यही नै हो तपाईँहरूलाई। अब यहाँनिर चाहिँ म पहिलाको ठाउँ कम्पनी एउटै हो, अनि यो अर्को ब्रान्च हो होइन, यो अर्को आउटलेटमा चाहिँ म मान्छे कम भएर चाहिँ यता लिएर आएको। सो बस्न वाइनरी नै राम्रो लाग्छ मलाई चाहिँ, किनभने अब वाइनरी चाहिँ धेरै भन्दा बसेको, धेरै भयो बसेको, यताउता साथीभाइ, यहाँनिर पनि साथीहरू त भइहाल्छन् छन् नि छनलाई त, त्यही पनि अब पहिले नै आनन्द लाग्छ पहिलेकै ठाउँ नै। अनि तपाईँहरूले जङ्गलको बिचमा यता पछाडि के हो मन्दिर जस्तो पनि देखिन्छ, के हो थाहा छैन मलाई, के देखिरहेछ, हल्का देखिरहेछ। देखि कहाँदेखि छिर्ने हो मलाई थाहा पनि छैन, एक्लै छु क्या रुममा पनि। अनि यत्तिकै बोर लागेर चाहिँ भिडियो बनाइरहेको छु। सो यही नै हो, जङ्गलको नजिकै छ। अब बस्नलाई अब होस्टेल छ, होस्टेलमै बसिराखेको छ। अनि अब तपाईँहरूलाई के के अपडेट गरौँ, के बनाउँ त भनेर यसो बोर भएर चाहिँ तपाईँ यो भिडियो बनाइरहेको छु। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ पुरा भिडियो हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई ड्याङ्गसँग थिचिदिनु होला। त्यही नै भन्न चाहन्छु, भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ है त। अनि म यहाँनिर आउनुको कारण चाहिँ अब मलाई होइन केही कुराहरू भनेर फकाएको थियो, अनि म पनि अब हुन्छ नि त भनेर आएको। अब केही कुराहरू भनेर फकाएर भन्दा नि अब आश देखाएर, एक्सपेक्टेसन देखाएर चाहिँ आएको म पनि यहाँनिर। अब आउने नै थिएन होला। अनि अब त्यो एक्सपेक्टेसन भने जस्तो चाहिँ भएको छैन, गरिदिएको छैन, यसले चाहिँ अलिक डिसपोइन्टेड भइराखेको छ। अनि सबै कुरा भने जस्तो चलेको छैन, सब सधैँभरि भने जस्तो सोचे जस्तो चल्दा नि चल्दैन। अब ठिकै छ, अब काम गर्दै गरौँ के हुन्छ होइन, अपडेट गराउँदै जानेछु तपाईँहरूलाई। अनि अब यहाँनिर चाहिँ म अब आज होस्टेलमा एक्लै नै छु। हाम्रो होस्टेल चाहिँ फेरि अब यहाँनिर सब सामानै सामान छ क्या, किनभने पहिलाको भिडियोहरू हेर्नुभएको छ भने, यदि तपाईँहरूले हेर्नुभएको छ भने पहिलाको कम्पनी बन्द हुँदा चाहिँ त्यो युज भएको सामानहरू, प्लेटदेखि लिएर किचनमा युज हुने, हरेक एउटा रेस्टुरेन्टमा युज हुने सब सामानहरू चाहिँ यहाँनिर लिएर राखेको छ क्या, पुरै स्टोरै बनाएर राखेको छ, स्टोर गरेर। यहाँ त यति मात्रै हो, यहाँ त यति मात्रै हो, मुनिबाटतिर एकदम फुल लोड छ, फुल लोड छ। अनि होस्टेल पनि त्यस्तो व्यवस्थित छैन कि अब त्यही भएर अब सामानहरू धेरै नै छ, सामानै सामान, सामानै सामान छ। अनि त्यही भएर पनि अलिक मन लागेको थिएन यहाँनिर काम गर्नलाई, बस्नलाई पनि अलिक कम्फर्ट भएको थिएन, मलाई चाहिँ कम्फर्ट फिल भएको थिएन। अब त्यही नै हो, तपाईँहरूलाई के भन्नु, अब कम्फर्ट नभए पनि अब एडजस्ट गर्नुपर्ने हुन्छ कति कुराहरू होइन, सबै कुराहरू भने जस्तो कहाँ हुन्छ त। अनि अब एडजस्ट गर्नुपर्ने हुन्छ अर्काको ठाउँमा, अर्काको उसमा काम गरिसकेपछि, काम गरेपछि अर्को विदेशको ठाउँमा होइन, स्पेसली विदेशमा अब सबै कुरा भने जस्तो हुँदैन, अनि अब एडजस्ट गर्नुपर्ने हुन्छ। सो यता पनि यतातिर पुरै होस्टेलको नै छ। अनि यो यता चाहिँ यो जमिन पुरै यो बिल्डिङमा मान्छे सबै फोरेनर बस्नेहरू रहेछ। यसो हेर्दाखेरि नै थाहा हुन्छ कि फोरेनरहरू बस्ने चाहिँ, बाहिरको मान्छेहरू बस्ने चाहिँ।
बाहिरको नोइजलाई चाहिँ तपाईँहरूले इग्नोर गरेर मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु, किनभने बाहिर एकदमै नोइज आइरहेको छ, गाडीहरू कुदेको कुदै गरिरहेको छ। सो त्यही भएर चाहिँ त्यो नोइजलाई चाहिँ तपाईँहरूले इग्नोर गरेर चाहिँ मेरो भिडियो हेरिदिनु होला। सो त्यही नै भन्न चाहन्छु। अनि अब होस्टेलको हालत एकदम खराब खराब छ। उहाँ पनि त्यस्तो खतरा त होइन, त्यही पनि योभन्दा चाहिँ बेटरै थियो। सो अब लथालिङ्ग छ सबै थोकै, सबै थोकै भनौँ, पानी सानी चुहेर यस्तो बिग्रिने होइन। अनि सबैभन्दा चाहिँ मलाई आउने बित्तिकै विरक्त लागेको चाहिँ यो थियो क्या, यो चाहिँ हाम्रो वासरुम बाथरुम भयो। अनि बाथरुम चाहिँ सुरुमा आउने बित्तिकै मैले उ गरेको चाहिँ मेरो आँखा परेको चाहिँ यसमा हो क्या। त्यो डोरीले बाँधेर होइन, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, डोरीले बाँधेर तल पनि डोरीले बाँधेर अल्झाएको छ। यो डोरीले नबाँधिकन केही उपाय छैन क्या। अनि यो वर्षौँदेखि अब यता पनि प्वाल परेर प्लास्टिक स्लास्टिक खाँदेर उ गरेको छ। अब यो धेरै डिटेल्समा चाहिँ नजाउँ होइन, किनभने अब यो बाथरुमको कुरालाई धेरै चाहिँ नगरौँ। तर पनि यस्तो अवस्था छ। अब यहाँनिर अब बाथरुम गइहाल्यो भने पनि कसरी बस्ने त, अब यस्तो अवस्था छ होइन। अनि भित्र पस्ने, भित्र पसेपछि अब सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर चाहिँ बस्नुपर्ने हुन्छ, किनभने नभए बर्बाद हुनेवाला छ। यस्तो अवस्था छ ढोकाको। अनि सब सामानहरू चाहिँ बिग्रिसकेको छ कि सबै कचडा भइसकेको छ, किनभने यो धेरै पुरानो भइसक्यो क्या, 10-15 वर्ष भइसक्यो। अनि रिपेयर सिपेयर केही नगर्ने। बाहिर फरेनरहरू बस्ने होस्टेल नराम्रो नै देख्छु मैले, नराम्रो नै, यस्तै नै अब कचडै हुन्छ। यत्तिकै त नहोला, त्यही पनि कमसेकम रिपेयर सिपेयर गरिदिनु भने त ठिक त हुन्छ। तर अब अधिकांश होस्टेलहरू बेकारै दिएको हुन्छ के, कामै नलाग्ने, बाहिरको मान्छे बस्ने भनेपछि हेरचाह पनि नगर्ने, रिपेयर सिपेयर नगरिदिने, यस्तै नै हुन्छ। अनि अब के भन्नु कसलाई भनेर, अब भनेर पनि बनाइदिइहाल्ने नि होइन, कुरा त गरिन्छ नि, कुरा गरिन्छ, हुन्छ हुन्छ, हेर्ने बनाउने फेरिदिने त भन्छ, फेरिदिने कहिले होइन। त्यही नै हो गाइजहरू। अनि म चाहिँ मुनिबाट ओर्लिँदैछु यहाँनिर। अनि अब मुनिबाट चाहिँ माथि त केही सामानै छैन होइन, केही सामानै होइन त्यो त, तपाईँहरूले सामानै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सट्ट हेर्नु पुरै लोड छ, लोड छ, पुरै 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 लोड छ कि कति सामान छ चाहिँ केही ठाउँ छैन, केही ठाउँ छैन, पुरै लोड छ। अब तपाईँहरूलाई साथीहरू यहीँनिर पानी त्यहाँदेखि आउँछ त्यसमा, त्यहीँदेखि थापेर नुहाउने ओर्ने बिजोग अवस्था छ क्या होस्टेलको चाहिँ। अनि अब धेरैपल्ट रिक्वेस्ट गर्दा नि बनाएको नि छैन, बनाइदिएको नि छैन। अनि कति सामान छ, सामानै सामान छ, सामानै सामान छ, सामानहरू चोर्छ भनेर। अनि अब कहिलेकाहीँ त्यस्तै मान्छेहरू नै आइपुग्छ नि त, बाहिर नि देख्न सक्नुहुन्छ पुरै सामानै सामान छ। त्यो सामानहरू चोर्छ ओर्छ भनेर चाबी साबी लगाएर राखेको छ। अनि अब चोरै पनि आइपुग्नु सक्छ क्या, मान्छेको सामानहरू चोर्नु पनि, यो सामान त चोरिहाल्छ नि चाबी लगाएन भने त। अनि यस्तै नै छ गाइजहरू। अब तपाईँहरूलाई के देखाउनु अरू त, पुरै सामान छ, पुरै सामान छ। यो चाहिँ अब हाम्रो यसलाई किचन त के भन्नु, किचन त किचनै हो नामले त, तर अब यो यस्तो अवस्था छ देखाइ नसक्नु छ। देखाइ नसक्नु भन्दा पनि तपाईँहरूलाई अब के भन्ने र होइन। यहाँनिर अब ग्यास स्यास छ, चुल्हा सुल्हा छ, खानासाना बनाउने। अनि यहाँ बसेर त खाइसक्नु छैन, माथि जान्छौँ, माथि नै खान्छौँ। पुरै सामानै सामान, एउटा फ्रिज स्रिज भयो यहाँनिर छ। सो त्यही नै हो गाइजहरू है। तपाईँहरूलाई मेरो यो होस्टेल भिजिट, मेरो बस्ने ठाउँसँग यताउता देखाएँ, अब सबै कुरा देखाएँ। तपाईँहरूले चाहिँ अब के कस्तो लाग्छ, अब यो तपाईँले भाइरल हुनुलाई ऊ हुनुलाई गऱ्यो पनि भन्ला कसैले, अब सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो भ्यू हुन्छ। तपाईँहरूले कसरी लिनुहुन्छ, के लिनु, कसरी लिनुहुन्छ, कतिसम्म लिनुहुन्छ भन्ने कुरामा डिपेन्ड पर्छ, त्यो तपाईँहरूमै डिपेन्ड गर्छ। सो अब मैले चाहिँ अब यस्तो छ है, मेरो चाहिँ चलाउनु पर्छ, एडजस्ट गर्नुपर्ने हुन्छ विदेशको ठाउँमा, अर्को ठाउँमा आएपछि। अब सबै कुरा त एडजस्ट गर्न नसकिएला, त्यही पनि धेरै कुराहरू चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ क्या आफूले। अब आफूले नचाहँदा नचाहँदै पनि एडजस्ट गरेर बस्नुपर्ने हुन्छ।
त्यही नै हो। तपाईँहरूलाई चाहिँ अब के कस्तो लाग्छ? अब बाहिरको फोरेनर मान्छेहरूलाई, स्टाफहरूलाई दिने प्रायः जस्तो होस्टेलहरू यस्तै नै हुन्छ। मैले देखेअनुसार, भेटेअनुसार धेरै सबैको यस्तै नहोला, फेरि कतिको राम्रो राम्रो पनि हुन्छ होइन, सबैको भन्न त मिल्दैन, त्यही पनि अधिकांश प्रायः जसो चाहिँ अब यस्तै नै अब दिने, रिपेयर सिपेयर नगरिदिने, कस्तो बसेको छ, के बसेको छ, कहिले आएर चेक सेक नगर्ने, नहेर्ने, अनि सब सामानहरू टुटे फुटेको, कति वर्षदेखि रिपेयर नगर्ने, यस्तै नै हुन्छ। अब सबैलाई नराम्रो भनेको होइन, कतिको राम्रो पनि हुन्छ, राम्रो बस्ने ठाउँ सबै व्यवस्थित पनि हुन्छ। त्यही नै भन्न चाहन्छु। अब आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही नै भन्न चाहन्छु। आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई अब मैले इन्टरटेन गर्न त सक्दिनँ, म इन्टरटेन फिल्डको त्यो खुबी भएको मान्छे पनि होइन। तपाईँहरूलाई चाहिँ यसो भिडियो बनाउन त बोरिङ भयो, अनि त्यत्तिकै भिडियो सिडियो बनाउन त भनेर चाहिँ भिडियो बनाएँ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो? सो अब चाहिँ आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। So see you on next video है त गाइजहरू।